अगाडि बढाउनको लागि अध्यक्षता खाँचो पर्ने हुनाले आजको यस बैठकमा अध्यक्षता ग्रहण गरिदिनको लागि श्री दुर्गा आदर्श विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय व्यक्तित्व विष्णुप्रसाद पाण्डेजीलाई आजको यस बैठकमा अध्यक्ष आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजका यस बैठकमा हामीले विशिष्ट व्यक्तिलाई पनि हामीले यहाँ आमन्त्रण गरेका छौँ, जो कालिन्दी गाउँपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष, माफ गर्नुहोला, वडा सदस्य आदरणीय व्यक्तित्व गणेश प्रसाद पाण्डेजीलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको निमित्त विद्यालय व्यवस्थापन समितिका सदस्य श्री भीमराज राणाजीलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको निमित्त विद्यालय व्यवस्थापन समितिका सदस्य तीर्थराज पाण्डेजीलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको निमित्त यस विद्यालयका सल्लाहकार पूर्व व्यवस्थापन समितिका अध्यक्ष गणेश प्रसाद पाण्डेजीलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको निमित्त शिक्षा आयोग सङ्घका अध्यक्ष आदरणीय व्यक्तित्व धनबहादुर विकजीलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको निमित्त टोल समितिका कालिम्पोङ गाउँपालिका वार्ड नम्बर 4 टोल विकास समितिका अध्यक्ष आदरणीय व्यक्तित्व टुकनारायण राणाजीलाई पनि म हार्दिक अनुरोध गर्छु। त्यसै गरी आसन ग्रहणको निमित्त यसै विद्यालयका अभिभावक आदरणीय व्यक्तित्व रामप्रसाद भट्टराईज्यूलाई पनि म
पूर्व व्यवस्थापन समिति सदस्य पनि।
पूर्व व्यवस्थापन समितिका सदस्य रामप्रसाद भट्टराईज्यूलाई पनि म हार्दिक अनुरोध गर्छु। त्यसै गरी आसन ग्रहणको निमित्त यसै विद्यालयका अभिभावक श्री काशीराम पाण्डे विकजीलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको निमित्त यसै विद्यालयका अभिभावक जयेश्वर विकजीलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको निमित्त माफ गर्नुहोला, यति वरपर भयो। यसै विद्यालय व्यवस्थापन समितिका सदस्य शिक्षक प्रतिनिधि उमा पाण्डेज्यूलाई पनि म हार्दिक अनुरोध गर्छु। त्यसै गरी आसन ग्रहणको निमित्त यसै विद्यालयका अभिभावक आशा राणाज्यूलाई पनि म हार्दिक अनुरोध गर्छु। अर्को को
केसरी राणा।
केसरी राणाज्यूलाई पनि म आसनको निमित्त हार्दिक अनुरोध गर्छु। त्यसै गरी सम्पूर्ण स्टाफज्यूहरू र त्यसै गरी आसन ग्रहणको निमित्त बाल क्लबका अध्यक्ष परमिसा पाण्डेज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
नानी उठेर नमस्ते।
र त्यसै गरी सम्पूर्ण शिक्षक र विद्यार्थी भाइ बहिनीहरूलाई यहाँ शिक्षक र भाइ बहिनीहरूलाई आफ्नो आसन ग्रहण गर्नको निमित्त हार्दिक अनुरोध गर्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र अध्यक्षको अनुमति पनि।
उहाँ कुर्सीमा बस।
आज हामी सरस्वती पूजाको दिन यस विद्यालयले आज एउटा बच्चाहरू चारजना बच्चाहरू चाहिँ अक्षर आरम्भमा चाहिँ आउनुभएको छ, उपस्थित हुनुभएको छ।
पछि पर्छ यो कहाँ हो?
यो पनि जानकारी यहाँ गराउन चाहन्छु। त्यो सँगसँगै यो विद्यालयको पठन पाठनको लागि र विद्यालयको प्रगतिको निमित्त, विद्यालयको विकासको निमित्त आज विदेशमा रहेर पनि यही स्थानीय माटोहरूको यही विद्यालयमा रहनुभएको पूर्व शिक्षक पनि, पूर्व विद्यार्थी पनि र उहाँहरूले यस विद्यालयको समुज्जल भविष्यको लागि हाम्रो विद्यालयमा एउटा प्रिन्टर चाहिँ थिएन। त्यो प्रिन्टर नहुँदा यो जुन प्रिन्टर छैन भने यो म्यासेज गइसकेको छ। यो म्यासेज चाहिँ कालिम्पोङ गाउँपालिका वार्ड नम्बर 4 यहाँ लेखिएको छ। यो दुर्गा आदर्श विद्यालयमा आवश्यक रहेको जुन प्रिन्टर चाहिँ आवश्यक रहेको कुरा कालिम्पोङ गाउँपालिका वार्ड नम्बर 4 हरिपोखरा निवासी जनप्रतिनिधि वडा सदस्य गणेश प्रसाद पाण्डे मार्फत यो जानकारी चाहिँ हाम्रा सहयोगदातासम्म पुगेको रहेछ। जो सहयोगदाताहरू हुनुहुन्छ माधव प्रसाद भट्टराई क्यानाडा हुनुहुन्छ।
आवाज नगर्नु है ए बाबु, ए आदि फेरि हेर है, म हेरिरहेको छु।
उहाँले यही स्कुलमा उहाँले पहिला यहीँको विद्यार्थी र यहीँको शिक्षक पनि, पूर्व शिक्षक पनि हुनुहुन्थ्यो। उहाँले चाहिँ हामीलाई यो विद्यालयलाई सहयोग गरेर उहाँले रु 15,000 र श्यामप्रसाद पाण्डे टर्की भनेको दीर्घ 4 घरिपोखरा निवासी श्यामप्रसाद पाण्डे, उहाँ पनि यही विद्यालयको पूर्व विद्यार्थी हुनुहुन्छ। र त्यसै गरी नवराज पाण्डे कतार रु 5,000 र श्यामप्रसाद पाण्डेको रु 10,000 रहेको छ। गरी जम्मा 30,000 रुपियाँ चाहिँ उहाँले सहयोग गरेर यो प्रिन्टर किनेर गणेश प्रसाद पाण्डे मार्फत चाहिँ यहाँ आएको छ। यसको लागि चाहिँ सहयोगदाताप्रति हार्दिक हार्दिक धन्यवाद, आभार र उहाँहरूको समुज्जल भविष्यको कामना र अझै थप प्रगतिको कामना पनि म व्यक्त गर्न चाहन्छु। र यसमा चाहिँ उहाँले यस विद्यालयमा योभन्दा पूर्व पनि यहाँ जो हामीले अगाडि देखिरहेको छ, यसै विद्यालयका पूर्व शिक्षक माधव प्रसाद भट्टराईको सहयोगमा नै यो प्रिन्टर, यो ल्यापटप, सरी, यो कम्प्युटर चाहिँ जुटेको थियो।
छैन
र यो समयको अवधिको कारण अथवा विविध कारणले गर्दाखेरि यो चाहिँ अलिकति जीर्ण अवस्थामा रहेको थियो। फेरि पनि यहाँहरूले विद्यालय सम्झेर यो प्रिन्टर हस्तान्तरण गर्नको लागि दाई मार्फत पठाउनु भएको छ। उहाँलाई यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो हस्तान्तरण गरिदिनको लागि यो सामग्री हस्तान्तरण गर्नुभन्दा पूर्व जो यस विद्यालयको प्रिन्टरलाई यहाँसम्म ल्याउनुको लागि जसले अहम भूमिका खेल्नुभयो र उहाँले जुन एउटा अनुरोध गर्नुभयो, त्यो अनुरोध मार्फत हुन्छ जहाँ सहयोगदाताहरूले दिनुभयो, यसमा पहल गर्नुहुने आदरणीय व्यक्तित्व वार्ड नम्बर 4 का वडा सदस्य जो हाम्रो एकदम प्रिय जनप्रतिनिधि पनि हुनुहुन्छ, उहाँ सेवाको लागि चाहिँ जुटिरहनु भएको छ। त्यसको अर्थमा यो विद्यालय परिवारसँग धेरै धेरै धन्यवाद दिँदै आफ्ना दुई चार भनाइ राखिनको लागि म वार्ड नम्बर 4 का वडा सदस्य आदरणीय व्यक्तित्व गणेश प्रसाद पाण्डेज्यूलाई
हस्, धन्यवाद। सम्पूर्णमा नमस्कार। आज यो सरस्वती पूजाको दिन अति उत्तम दिन, आज त्यो समय पनि जुटेछ। मैले हिजो भनेको थिएँ यो हस्तान्तरण गर्नु भनेर, यो समय साँच्चै एकदम अति राम्रो पुण्य दिनको दिन हामीले यो हस्तान्तरण गर्न पाउने भयो। आज यस कार्यक्रमका सभाध्यक्षज्यू,
हल्ला नगर्नु नानी बाबु।
अभिभावक सङ्घका अध्यक्ष, पूर्व अध्यक्ष लगायत यस विद्यालयका सल्लाहकारज्यू, सम्पूर्ण व्यवस्थापनका सदस्यज्यूहरू, टोल विकास समितिको अध्यक्ष, यहाँ शिक्षकहरू, अभिभावकहरू र साना साना विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र वडा नम्बर 4 को तर्फबाट सम्पूर्णमा मेरो नमस्कार, स्वागत र अभिवादन भन्न चाहन्छु। यहाँ धेरै कुरा गर्नु त छैन, मैले यो सामान्य यो प्रिन्टरको बारेमा जानकारी मात्रै गराउँछु। मलाई यस दुर्गा आधारभूत विद्यालयबाट व्यवस्थापन समितिको अध्यक्ष लगायत परले यहाँ प्रिन्टरको अति आवश्यक भयो। हामी साह्रै यसबारेमा हाम्रो पैसाले गर्दा पनि हामी धेरै पीडित छौँ। हामी विद्यालयको पनि अवस्था नाजुक छ, तपाईँलाई थाहा नै छ। हामीलाई प्रिन्टर अति आवश्यक भयो। हामीले प्रत्येक पालि हामीले 5-7 हजार रुपियाँ हामीले फोटोकपी अथवा कुनै कार्यक्रम भयो भने हामीले बाहिर पैसा तिर्नुपर्छ। विद्यालयमा आय स्रोत पनि छैन, तपाईँले बुझ्नु भएको छ। तपाईँले हामीलाई प्रिन्टर जसरी पनि हामीलाई उपलब्ध गराइदिनु पर्यो भन्नुभएको थियो। मैले उहाँहरूलाई आश्वासन दिएको थिएँ, असारसम्म तपाईँ नबोल्नुहोस्, असारमा मैले जसरी हुन्छ कतैबाट पनि स्रोत जुटाएर मैले व्यवस्थापन गरौँला भनेको थिएँ। नभन्दै मैले मेरो भाइहरूसित मेरो कहिलेकाहीँ फोनमा संवाद हुने गर्थ्यो। संवादको क्रममा मैले यो स्कुलको पीडा र मेरो पीडा पनि मैले उहाँहरूलाई बिछ्याएँ। तपाईँहरूले दिएको प्रिन्टर र प्रिन्टर साह्रै बिग्रिया छ, तपाईँहरूले जो पहिले प्रदान गर्नुभएको थियो, अहिले साह्रै अवस्था स्कुलमा पनि अवस्था नाजुक छ। सकभर तपाईँहरूले यसको व्यवस्था गरिदिने भए राम्रो हुन्थ्यो भनेर मैले माधव भट्टराई, यहाँको पूर्व शिक्षक र पूर्व विद्यार्थी पनि हो, उहाँलाई मैले यो कुरा बिछ्याएँ, आफ्नो गुनासो राखेँ। उहाँले भन्नुभयो, मैले आज यस्तै भयो, मैले अर्को फोनमा तपाईँलाई केही जानकारी दिउँला भन्नुभएको थियो। उहाँले नभन्दै उहाँको 15 दिनमा उहाँ आफैले फोन गर्नुभयो मलाई। आफैले फोन गरेर ल तपाईँको गुनासो मैले पुरा गर्ने भएको छु, मैले प्रिन्टर बुटोलमा किनिदिएर मैले निम भाइलाई भनेको छु, बुटोलमा निम भाइलाई मैले पैसा पनि पठाइसकेको छु, निम भाइ मार्फत तपाईँ थिम प्रिन्टर आउँछ, त्यो तपाईँले हस्तान्तरण गरिदिनु होला भनेर उहाँले मलाई जिम्मा लगाउनु भएको थियो। उहाँको जिम्मा पुरा गर्नको लागि मैले केही अभिभावकहरूलाई सबैलाई भन्न त यो सकिनँ, भन्न पनि कसैलाई लगाएको हुँ, कसैलाई मैले पनि भनेको हुँ, केही कमजोरी भयो होला, कसैलाई भन्न छुटे पनि होला, त्यसमा सबैले गल्ती भएको भए पनि त्यसलाई माफ दिनु होला।
अनि यो प्रिन्टर यही उहाँहरूको सहयोगबाट उहाँहरूले बिहान साँझको घाँस कटाएर यो स्कुललाई माया गरेर यो प्रिन्टर प्रदान गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै बधाई। उहाँहरूको उत्तरोत्तर प्रगतिको कामनासहित मैले उहाँहरूलाई फेरि पनि धन्यवाद भन्दै मेरा आफ्ना भनाइहरू यही अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय व्यक्तित्व गणेश प्रसाद पाण्डेज्यूलाई। यस विद्यालयको खातिरमा यो विद्यालयको एउटा स्थापना कालदेखि हालसम्म विद्यालयका धेरै उतार चढावहरूसँग भनौँ एउटा झेल्दा झेल्दै हरेक परिस्थितिसँग सामना गर्दा गर्दै विद्यालयमा अनेकौँ किसिमका परिस्थिति आए, सामना गर्नुपर्ने स्थिति पनि भयो र अझै पनि सामना गर्नुपर्ने स्थिति छ। यस्तो अवस्थालाई मध्यनजर गरेर आफूले जुन श्रम गरेको बिहान साँझको गाँसबाट केही थाती राखेर, आफ्नो गाँसलाई केही थाती राखेर यो विद्यालयप्रति चाहिँ यो सामग्री उपलब्ध गराउनु हुने ती सहयोगदाताहरू माधव प्रसाद भट्टराई क्यानाडा, श्यामप्रसाद पाण्डे टर्की र नवराज पाण्डे कतारलाई हामी विद्यालय परिवारको तर्फबाट फेरि पनि हार्दिक धन्यवाद, हार्दिक के अरे आभार व्यक्त गर्न चाहन्छौँ। उहाँको संसार भविष्यको कामना पनि गर्न चाहन्छौँ। र यसै अवस्थामा जो एउटा मर्यादा क्रमलाई तलमाथि नठानिकन जुन सहयोगदाताको लागि अब जुन माधव प्रसाद भट्टराई क्यानाडाबाट उहाँले जुन पहल गर्नुभएको थियो, यसै अर्थलाई पनि मध्यनजर गर्दै आफ्नो दुई शब्द राखिदिनको लागि उहाँका सहोदर दाई आदरणीय व्यक्तित्व माधव रामप्रसाद भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
ज्योति जल्दी फेरि ताली बजाउनुहोस् ल नानी बाबु।
धन्यवाद। यस कार्यक्रमका अध्यक्षज्यू, यहाँ मञ्चमा आसीन सम्पूर्ण वडा सदस्यज्यू, पूर्व विद्यालय व्यवस्थापनका वडा अध्यक्षज्यू, सम्पूर्ण दाजु बहिनीहरू, छोराछोरीहरू सबैमा नमस्कार भन्न चाहेँ। हुन त मैले पनि यस विद्यालयमा पहिलेदेखि नै विद्यालयको हितको लागि धेरै काम सहयोग विद्यालयको, तैपनि अहिले भाइहरूले परदेशबाट आफूहरूले दुःख गरेर विद्यालयलाई सम्झेका छन्। त्यसमा म दाईको नाताले पनि मलाई धेरै खुसी लागेको छ। म धेरै बोल्न अहिले चाहदिनँ, यति भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। नमस्कार।
के भन्नु र, होइन भन्नुपर्ने हो, उठ्नुपर्ने हो, उठ्दिनँ म पनि।
जुटिरहेका छौँ। त्यस सम्बन्धमा हामीले एउटा विद्यालयमा नयाँ चारजना विद्यार्थी नयाँ भर्ना पनि गरेका छौँ र त्यस्तै गरी विद्यालयमा यो सहयोगहरू जुटिरहँदा एउटा खुसीको त सीमा छैन र उहाँहरूलाई जुन सहयोगदाताहरू हुनुहुन्छ उहाँहरूको पनि धन्यवाद ज्ञापन र आजको यस परिवेशलाई निहाल्दै आफ्नो दुई चार शब्द राखिदिनको लागि यसै विद्यालयका व्यवस्थापन समितिका सदस्य आदरणीय व्यक्तित्व भीमबहादुर राणाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक म्यामलाई। एउटा भनाइ छ नि, के अरे प्रार्थना गर्ने ओठभन्दा सहयोग गर्ने हातहरू ठुलो हुन्छ भन्ने। कसैले चाहिँ नि राम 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 भनेर ओठले मात्र त्यो राम राम भन्नु र कसैले चाहिँ नि सहयोग नै गर्यो भने त्यो सहयोग गरेको राम राम भन्नुभन्दा सहयोग गरेकै हात ठुलो मानिन्छ। आज यस कार्यक्रमका अध्यक्ष महोदय र यो यसरी चाहिँ नि यो भनेर सबैको चाहिँ नि नाम लिनु भन्नु समग्र रूपमा यहाँ उपस्थित पूर्व अध्यक्ष, अध्यक्षज्यूहरू अनि वार्ड सदस्यज्यू र अभिभावक र सानसाना भाइ बहिनीहरूमा सर्वप्रथम यहाँ उपस्थित भइदिनु भएकोमा सबैलाई धन्यवाद भन्न चाहन्छु। र मैले भनिसकेँ, जुन यस प्रिन्टरको लागि चाहिँ सहयोग गर्नुभयो, उहाँ सहयोग गर्ने भाइहरूलाई मैले मेरो व्यक्तिगत तर्फ र विद्यालयको तर्फबाट मुरी मुरी धन्यवाद भन्न चाहन्छु। र यो जहिले पनि यो जुनसुकै संस्थाहरू जहिले पनि भोका भएको हुन्छ र यस्तै यस्तै चाहिने चिजहरू चाहिँ अरू अरू हाम्रा विदेशमा हुने चाहे यहीँ स्वदेशमै हुने कुनै महानुभावसँग चाहिँ हामीले जहिले पनि सहयोगको चाहिँ अपेक्षा गरिएको हुन्छ। उहाँहरूले जुन सहयोग गर्नुभयो आगामी दिनमा पनि पक्कै सहयोग गर्नुहुनेछ र उहाँहरूको चाहिँ नि उज्जवल भविष्यको कामना गर्दछु।
उतै गएर बस।
र खास अरू भन्नुपर्ने कुराहरू त केही छैन, उहाँहरूलाई फेरि पनि उज्जवल भविष्यको कामना गर्दै मेरो भनाइहरू यहीँ टुङ्ग्याउँछु।
ए
हस्त धन्यवाद।
धन्यवाद भीमबहादुर रमाजीलाई आफ्नो छोटो भनाइ राख्नु भएकोमा।
यसो गरेर
त्यसै गरी आफ्नो
छोप्यौ
आज यस विशेष दिनमा उपस्थित हुनुभएका आदरणीय व्यक्तित्व हुनुहुन्छ र उहाँलाई पनि यस विद्यालयको परिवेशलाई मध्यनजर गर्दै, आजको यो परिवेशलाई मध्यनजर गर्दै सहयोगदाताहरूप्रति धन्यवादका शब्दहरू प्रदान गर्नको लागि र विद्यालयको विषयमा केही सन्दर्भहरू जोडेर केही आफ्नो भनाइ राखिनुको लागि यसै विद्यालयका पूर्व अध्यक्ष र हालका सल्लाहकार हुनुहुन्छ आदरणीय व्यक्तित्व गणेश प्रसाद पाण्डेजीलाई आफ्नो भनाइ राखिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद परज्यू, अध्यक्षज्यू, जनप्रतिनिधि दाजु, समितिको टिम, अभिभावक र मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरूमा र सहयोगी दाताहरूमा धेरै धेरै शुभकामना दिन चाहन्छु। विद्यालयमा जहिले पनि हामीलाई सहयोगको खाँचो हुन्छ। आज एक थोक आयो, भोलि अर्को थोक हुँदैन। सहयोगी दाता पनि पाइन्छन्। यहाँका हरेक समस्या समाधान गर्न सकिन्छ। त्यसको लागि हामी अभिभावक, समिति, पूर्व समिति सबैमा एकजुटताको आवश्यकता छ। एउटा कुनै न कुनै कोणबाट सहयोग बिना विद्यालय चल्दैन। त्यसो हुँदा ती पूर्व विद्यार्थी भाइहरूलाई पनि धन्यवाद दिन्छु। उहाँहरूले फेरि पनि सहयोग गर्नुहुन्छ। सहयोगको जहिले पनि खाँचो हुन्छ विद्यालयमा र हामीमा एकजुटता, जागरुकता भयो भने संस्था चलाउन सजिलो हुन्छ। पुनः उहाँहरूलाई शुभकामना दिँदै फेरि पनि सहयोगको आशा राख्दै धन्यवाद टक्राउँदै म आफ्नो शब्द यहीँ टुङ्ग्याउँछु।
धन्यवाद आफ्नो छोटो मन्तव्य राख्नु भएकोमा उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। अब भने हामी कार्यक्रमलाई यो सामग्री हस्तान्तरणतर्फ लान गइरहेका छौँ। अब यो जुन हामीले चाहिँ सहयोग पाएका छौँ यो प्रिन्टर, यसलाई हस्तान्तरण गरिदिनको लागि जसको नाम म फेरि पढ्न चाहन्छु, यो हल्ला नगर्नु है।
बाबु।
ल, उहाँले चाहिँ यो पत्र चाहिँ के अरे उहाँबाट आफै लेखेर डाइरेक्ट यो उसमा म्यासेज पठाउनु भएको रहेछ र त्यो प्रिन्टर तानिएको यहाँ जे लेखेको छ म त्यही शब्द मैले प्रस्तुत गर्दै मैले सामग्री हस्तान्तरणको लागि म प्रतिनिधित्व गर्दैछु।
कसैले पनि हल्ला रियान्सा।
दुर्गा आधार विद्यालयमा प्रिन्टर आवश्यक रहेको कुरा गणेश प्रसाद पाण्डे घरी पोखरा मार्फत जानकारी पाएँ। मैले तुरन्तै मेरा साथीहरू श्याम र नवराजसँग छलफल गरेर सामूहिक सहयोगबाट माथि निर्मल पाण्डे बुटोललाई समन्वयको लागि आग्रह गरेँ। म माधव प्रसाद भट्टराई क्यानाडा रु 15,000, श्यामप्रसाद पाण्डे टर्की रु 10,000, नवराज पाण्डे कतार रु 5,000 गरी रु 30,000 रहेको छ। को आर्थिक सहयोगमा र गणेश पाण्डे दाईको आवश्यकता पहिचान फेरि व्यवस्थापन आग्रह साथै निर्मल पाण्डेको भर्खरै ढुवानीसम्मको समन्वयले यो सम्भव भएको दुर्गा विद्यालयको पूर्व विद्यार्थी, पूर्व शिक्षक र अभिभावक भएको हिसाबले विद्यालयको सर्वाङ्गीण विकासको सदैव शुभकामना व्यक्त गर्दछौँ। माधव भट्टराई, टोरन्टो क्यानाडा भनेर यसरी उहाँले चाहिँ पत्र लेख्नु भएको रहेछ। उहाँहरूलाई फेरि पनि म धन्यवाद दिँदै यो सामग्री हस्तान्तरण लिनको लागि, यो सामग्री लिनको लागि स्वयं विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा र त्यसै गरी यो सामग्री हस्तान्तरण गर्नको लागि वडा नम्बर 4को वडा सदस्य आदरणीय व्यक्तित्व गणेश प्रसाद पाण्डेज्यू, जो उहाँको सहयोगबाट उहाँको उसबाट चाहिँ आएको छ यो उहाँलाई, र जुन सहयोगी दाता माधव प्रसाद भन्ने भट्टराईका सहोदर दाजु रामप्रसाद भट्टराईज्यूलाई पनि म यो सामग्री हस्तान्तरण गरिदिनुको लागि र यो ग्रहण गर्नुको लागि उहाँलाई पनि व्यवस्थापन समितिको अध्यक्षलाई चाहिँ अगाडि निम्त्याउँदै र यो त्यसमा यसै विद्यालयका व्यवस्थापन समितिका सदस्य दुवै तीर्थराज पाण्डेज्यू र भीमबहादुर राणा र त्यसै गरी यसै विद्यालयका सल्लाहकार हुनुहुन्छ गणेश प्रसाद पाण्डे, उहाँलाई पनि म अगाडि आउन भन्न चाहन्छु। र त्यसै गरी शिक्षा आयोग सङ्घका अध्यक्ष धनबहादुर विकजीलाई पनि म हार्दिक
फोटो है।
रामु।
फोटा
देखिने गरी गराउनु है सर फोटो। यता यता उभिनु, यता पछि। ल नानी बाबुहरू, अब बसेर सबै ताली बजाउनु है।
हल्ला नगर्नु है।
त्यो गर्नु पर्दैन होला।
ए यो कार्टुन सहित
साइड गर।
अहिले निकाल्दा पो होला के होला है।
ल ल, हुन्छ।
ल हो, त्यो समाएर
होइन दाइ, यो निकाल्नु, त्यो कार्टुन मात्र राखिदिनु न, एक स्टेप त
त्यो निकालेर राख्नु पऱ्यो क्या।
हो। यसलाई तल राख नि, यसलाई तल राख्नु।
भुइँमा राख्नु पहिला, यसलाई कार्टुन भुइँमा राख्नु। हो, अब तल।
अलिक पर जानु बाबु, अलिक अलिक पर पर बस्नु त। ल यता हेर्नु, राम्रै यता हेर्नु।
अब हजुरहरूले छोड्नुहोस्, हामी समात्छौँ। हजुरहरूले समात्ने कहाँ हस्तान्तरण गर।
ताली बजाउने बाबु नानी।
यताबाटै।
ल ताली ताली।
हामीले एउटै उडाइदिने, यता लगाइदिनु भनेको।
त्यही ल जानु त।